कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। काठमाडौं उपत्यकाको ट्राफिक जाम कम गर्न र सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार। ट्राफिक नियम उल्लंघन गर्नेलाई कडा कारवाही गर्नुपर्ने आइजिपी क्षेत्रीको भनाई। बंगलादेशबाट मल ल्याउन मौखिक सहमति भएको 2 महिना बित्दा पनि सम्झौता पत्रमा हस्ताक्षर हुन नसक्दा तत्काल मल नआउने, मल ल्याउने जिम्मा संयुक्त अरब इमिरेट्सको जेट्रेन्ड एफजेडएफ कम्पनीलाई। बालिकालाई बलात्कार गरी हत्या प्रयास गरेको आरोपमा प्रहरी विरुद्ध मुद्दा दर्ता। बालिकाको खुट्टामा निलडाम र घाँटीमा घाउ। टोकियो ओलम्पिकको तयारीमा जुटे कराते खेलाडी, अभ्यासको वातावरण मिलाइदिन आग्रह। र नयाँ राष्ट्रपति चयनका लागि अमेरिकामा मतदान सुरु, अमेरिकाको भविष्य बुढा नेताको हातमा।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4 करोड 74 लाख नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12 लाख 13 हजार नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3 करोड 40 लाख नाघेको छ। यता नेपालमा आज कोरोनाका कारण 20 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 1004 जना पुगेको छ। त्यस्तै आज देशभर 3114 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,79,614 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 37,476 पुगेको छ। आज 3142 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,41,134 जना पुगेको छ। आजको PCR परीक्षण 11,166 रहेको छ भने आजसम्म जम्मा PCR परीक्षण 14,80,978 रहेको छ। आज काठमाडौं उपत्यकामा 1480 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 81,068 पुगेको छ। अब पूरा समाचार। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा मंगलबार नयाँ राष्ट्रपति चयनका लागि मतदान भएको छ। रिपब्लिकनका बाइडेनले निकै सरल रूपमा चुनावी अभियान चलाउँदै ट्रम्पको कार्यकालमा भएका गल्ती र कोरोना भाइरस रोकथाम र नियन्त्रणमा भएका कमजोरीलाई आफ्नो प्रमुख मुद्दा बनाएका छन् भने डेमोक्रेटिकका ट्रम्प आफूमाथि लागेको आरोपको प्रतिवाद गर्दै आक्रामक रूपमा प्रस्तुत भएका छन्। हेरौँ पूरा समाचार।
विश्व शक्ति राष्ट्र अमेरिकामा मंगलबार नयाँ राष्ट्रपति चयनका लागि मतदान भएको छ। अमेरिकाको न्यू ह्याम्पसायरको डिक्सभिल नोच र मिक्सफिल्डबाट मतदान सुरु गर्ने परम्परा अनुसार त्यस ठाउँमा मतदान भएको हो। अमेरिकाको स्थानीय समय अनुसार मंगलबार बिहान स्थान अनुसार 6 बजेदेखि 8 बजेसम्म मतदान सुरु भएको थियो। प्रत्यक्ष मतदान मंगलबार हुने भए पनि सोमबारसम्म अन्य माध्यमबाट झन्डै 7 करोड अमेरिकी नागरिकले मतदान गरिसकेको अधिकारीहरूले जनाएका छन्। चुनावको एक दिन बाँकी छँदा 6 करोड 95 लाख अमेरिकीले हुलाक मार्फत अथवा पहिले मतदान गर्न पाउने व्यवस्था अन्तर्गत मत दिइसकेको अधिकारीहरूले जनाएका छन्। सन् 2016को राष्ट्रपतीय निर्वाचनमा 3 करोड 30 लाख अमेरिकीले हुलाक मार्फत मतदान गरेकोमा यसपटक कोरोना भाइरस महामारीलाई लिएर 8 करोड 20 लाख मानिसलाई हुलाक मार्फत मतदान गर्न आग्रह गरिएको थियो। राष्ट्रपतिका लागि वर्तमान राष्ट्रपति तथा रिपब्लिकनका तर्फबाट उम्मेद्वार बनेका डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार बनेका जो बाइडेनका बीचमा कडा प्रतिस्पर्धा हुने बताइएको छ। प्रतिस्पर्धी मध्ये ट्रम्प 74 वर्षका र बाइडेन 78 वर्षका भएकाले अमेरिकाको जिम्मेवारी बुढा नेतालाई नै पर्ने भएको छ। बाइडेनले निकै सरल रूपमा चुनावी अभियान चलाउँदै ट्रम्पको कार्यकालमा भएका गल्ती र कोरोना भाइरस रोकथाम र नियन्त्रणमा भएका कमजोरीलाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएका छन् भने ट्रम्प आफूमाथि लागेको आरोपहरूको प्रतिवाद गर्दै आक्रामक रूपमा प्रस्तुत भएका छन्। चुनावी सर्वेक्षणहरूमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेनलाई नै अगाडि देखाइएको छ भने ट्रम्पप्रति धेरैको असन्तुष्टि रहेको र भरोसा टुटेको दावी गरिएको छ। अमेरिकामा कुल 538वटा इलेक्टोरल कलेज मतमध्ये जुन उम्मेद्वारले 270 भन्दा बढी मत प्राप्त गर्न सक्छ उसैलाई विजयी भएको मानिन्छ। अमेरिकामा हरेक 4-4 वर्षको नोभेम्बरमा राष्ट्रपतीय निर्वाचन हुने गर्दछ। त्यस निर्वाचनबाट निर्वाचित नयाँ राष्ट्रपतिले औपचारिक रूपमा जनवरी 20 तारिकमा शपथ ग्रहण गर्दै व्हाइट हाउस प्रवेश गर्ने परम्परा रहेको छ।
कोरोनाले आक्रान्त नेपाली खेलकुद अझै सहज रूपमा फर्कन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउनु पर्ने प्रतियोगिता नजिकिँदै गर्दा खेलाडी चिन्तित देखिएका छन्। टोकियो ओलम्पिक लक्ष्य राखेका कराते खेलाडीले मंगलबार सातदोबाटो स्थित कभर्ड हलमा लयमा फर्कन निकै मेहनत गरिरहेका छन्। हेरौँ यो रिपोर्ट।
9 महिनादेखि कोरोनाले थला पारेको खेलकुद चलायमान गराउनु पर्ने चौतर्फी दबाव आएपछि राष्ट्रिय खेलकुद परिषद राखेपले सीमित खेलाडीलाई मापदण्ड पूरा गरेर अभ्यास थाल्न अनौपचारिक निर्देशन दिइसकेको छ। खेलाडी स्वयं आफैले विभिन्न माध्यमबाट खेलमा फर्कने वातावरण मिलाइदिन आग्रह गरे अनुसार छिटफुट तरिकाले खेलाडी अभ्यासमा फर्किसकेका पनि छन्। यसैमध्येका कराते खेलाडीले 2021 मा हुने टोकियो ओलम्पिकका लागि तयारी थालेका हुन्। घर बसाई दिक्कलाग्दो भइसकेको र अभ्यासमा फर्कन आतुर रहेकी कराते खेलाडी अनु अधिकारीले अभ्यासले आफूलाई उत्साह मिलेको बताइन्।
कोभिड-19ले गर्दाखेरि हामी समग्र खेलकुद र खेलाडीलाई धेरै नै असर गरेको छ। तथापि हाम्रो यो करातेको जुन ट्रेनिङ चाहिँ सुरु भएको छ, यसले गर्दाखेरि चाहिँ हामी एउटा उत्साह चाहिँ थपिएको छ, किनकि आगामी दिनमा हुने टोकियो ओलम्पिकको लागि चाहिँ जुन एउटा ट्रेनिङ क्याम्प सुरु गर्नु भन्ने हिसाबले चाहिँ हाम्रो ट्रेनिङ भइरहेको छ। यसले गर्दा चाहिँ खुसी नै लागेको छ। तर पनि यो कोभिड-19को डरले गर्दाखेरि चाहिँ अब जति पनि हामी गरिरहनु पर्ने कुराहरू, अब रेगुलर हुन पर्ने ट्रेनिङहरू, दिनको 2 टाइम गर्नुपर्ने ट्रेनिङहरू त्यो गर्न पाइएको छैन होइन। अहिले अल्टरनेटिभ हिसाबमा ट्रेनिङ भइरहेछ र यसले गर्दाखेरि अलिकति निराशा चाहिँ छ। र आगामी दिनमा चाहिँ अब विदेशमा विभिन्न खेलकुदका कार्यक्रमदेखि लिएर विभिन्न प्रोग्रामहरू सबै सञ्चालन भइसकेको छ र नेपालमा भने त्यस्तो खाले गतिविधि चाहिँ सुचारू भइसकेको छैन, किनकि कोभिड-19 दिन प्रतिदिन बढिरहेछ। तर पनि हाम्रो यो ट्रेनिङ भएर चाहिँ एकदमै खुसी लाग्छ र हामी अब पहिलाको जस्तै फर्ममा चाहिँ आउने एउटा अवसर भनौँ न, पहिलाको जस्तै फर्ममै चाहिँ अब बिस्तारै सुरु भइरहेछ।
उनै अनु अधिकारीले खेलाडीको घर बसाइले फिटनेसमा असन्तुलन देखिने भएकाले राष्ट्रिय खेलकुद परिषद मार्फत खेलाडीलाई अभ्यासको वातावरण मिलाइदिन समेत आग्रह गरेकी छिन्। यस्तै नेपालको पुरुष टोलीबाट टोकियो ओलम्पिकमा प्रतिनिधित्व गर्ने लक्ष्य राखेका नवीन रसाइली पनि अभ्यासमा फर्कन पाउँदा दङ्ग देखिन्छन्। कोरोनाले असर पारेको भन्दै नवीनले घरको वातावरण मात्र भन्दा पनि म्याटको अभ्यास आवश्यकता भएको बताए।
अब सारा खेल क्षेत्रलाई नै धेरै असर गरेको छ यसले। अब कोभिड-19ले गर्दा अहिले हाम्रो गेमहरू रोकिरहेको छ, ट्रेनिङ रोकिरहेको छ, हरेक कुरा रोकिरहेको कारणले धेरै नै असर गरेको छ। हामी ट्रेनिङ गर्ने टाइममा टाइम टेबल नमिलेको कारणले अब हामी घरमा पनि ट्रेनिङ गर्न सक्दैन। अब हामीलाई त्यस्तै प्लेटफर्म एउटा रिङ चाहिन्छ, एउटा म्याट चाहिन्छ ट्रेनिङ गर्नको लागि। त्यसले गर्दा धेरै नै असर गरेको छ हामीलाई यसले। अब ट्रेनिङ आउट जाउटको लागि पनि गाह्रो थियो, अहिले त्यही पनि हप्ताको अब 3-4 दिन भयो भने हामी ट्रेनिङ गर्न पाउनु धेरै राम्रो भएको छ। असर धेरै नै पारेको छ। हामी अब सबैभन्दा पहिला चाहिँ हामी ट्रेनिङ अगाडि पनि हामी आफूले आफूलाई सेनिटाइज गरेर अनि ट्रेनिङ अगाडि हात धोएर साबुन पानीले हात धोएर ट्रेनिङ पछि नै हात धोएर हाम्रो यो इक्विपमेन्टहरूलाई सेनिटाइज गरेर अनि फेस सिल युज गरेर अब त्यसरी हामी एकअर्कालाई अब डिस्टेन्स अलि मेन्टेन गरेर हामी यसरी ट्रेनिङ गरिरहेको छौँ। अहिले यति घर बस्नुभन्दा चाहिँ हामीलाई अब केही पछिको उसमा केही अब हामी केही डाउन होस्, हाम्रो मनोबल डाउन नहोस्, हाम्रो ट्रेनिङ डाउन नहोस्, हामी स्ट्यामिना डाउन नहोस् भनेर हामीलाई अहिले ट्रेनिङ गरेर आएको। हामी अब त्यतिको नपुगे पनि हामी बिस्तारै हामी लेभल अप गर्दैछौँ यसको लागि चाहिँ। हाम्रो ट्रेनिङ चाहिँ निरन्तर भइरहेको छ अनि त्यसले हामी आफ्नो मनोबल डाउन नगरेर हामी ट्रेनिङ अवश्य अब आउने गेममा पनि हामी मेडल जित्ने आशले अहिले ट्रेनिङ गरिरहेको छौँ।
मुख्य प्रशिक्षक दीपक श्रेष्ठले कोरोनालाई बहाना बनाएर खेलकुद गतिविधि रोक्न नहुने तर्क राख्दै आएका छन्। खेलाडीलाई घरमा नै थुनेर राख्ने भन्दा पनि कन्ट्याक्ट खेलका लागि अन्तर्राष्ट्रिय स्तरमा अन्य देशले अवलम्बन गरेको विधि जस्तै नेपाली खेलाडीलाई मास्क लगाएर अभ्यासमा उतार्नु पर्ने समय आएको र सोही अनुसार खेलाडीलाई फिटनेसका लागि अभ्यासमा बोलाएको जानकारी दिए। नेपाली खेलाडीलाई टोकियो ओलम्पिक र्याङ्किङका आधारमा त्यति सहज छैन। वाइल्ड कार्डको माध्यमबाट ओलम्पिक सहभागिता हुने लक्ष्यलाई कोरोना महामारी थप बाधक बनेको छ। नेपाली खेलकुदको सर्वोच्च निकायले ओलम्पिक सहभागिता जनाउने सीमित खेलाडीलाई उचित वातावरण मिलाएर अवसर प्रदान गरे खेलाडीले बोकेको लक्ष्य भेटाउन सक्ने पो थिए कि।
प्रहरी अर्थात् देशका रक्षक, तर तिनै रक्षक जघन्य अपराधमा संलग्न हुन्छन् भने समाजले कसरी शान्ति सुरक्षाको अनुभूति गर्ने? सामान्यतः कल्पना बाहिरका यस्ता घटना बेला बखतमा सार्वजनिक हुने गरेका छन्। डोटीका एक सुरक्षाकर्मी नै त्यस्ता घटनामा मुछिएका छन्, जसले सभ्य समाजका साथै नेपाल प्रहरीको पनि मर्यादामा प्रश्न उब्जाइदिएको छ। हेरौँ यो रिपोर्ट।
डोटीको जोरायल गाउँपालिका 5 स्थित अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी जवान सुशील सिंहमाथि बालिका बलात्कारको आरोप लागेको छ। उनी विरुद्ध किटानी जाहेरी परेपछि कानुन बमोजिम मुद्दा चल्ने भएको छ। प्रहरी जवान सिंहले जोरायल गाउँपालिका 5 गडसेराकी 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा आज जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार बालिकालाई विवाह गर्ने प्रलोभन देखाई बलात्कार गरेको भन्ने पीडितको उजुरीका आधारमा प्रहरी जवान विरुद्ध मुद्दा दर्ता भएको हो। प्रहरी जवान सिंहले यही कार्तिक 23 गते राति बालिकालाई उनी सुतेकै कोठामा गएर बलात्कारपछि घिसार्दै लगेर रुखमा झुन्ड्याएर हत्याको प्रयास गरेको पीडित बालिकाका आफन्तले आरोप लगाएका छन्। हत्या प्रयासबारे त्यस रात पीडितका बुवाले थाहा नपाएको भए ती बालिकाको अकालमा ज्यान जान सक्ने खतरा रहेको आफन्तको भनाइ छ। सुनसान रात थियो, कोही चिच्याएको जस्तो आवाज आयो, को रहेछ भनेर हेर्न जाँदा आफ्नै छोरीलाई कुर्ताको सलले रुखमा झुन्ड्याएको अवस्थामा भेटेँ। हतार हतार गएर दोपत्ता काटेर बचायौँ, पीडित बालिकाका बुबाले भने। पीडित परिवार अचेत अवस्थामा भेटिएकी छोरीलाई बोकेर उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी पुगेको थियो। उपचार पश्चात बालिकाको होस आएपछि आज बल्ल बलात्कारको मुद्दा दर्ता गर्न आएको पीडित परिवारले जनाएको छ। नागरिकको सुरक्षाका लागि खटिएका प्रहरीबाट यस्तो हुन्छ भने अरूबाट के आश गर्नु, पीडित बालिकाका बुबाले भने। बालिकाको घाँटीमा दोपत्ताले लगाएको फाँसीको घाउ अहिलेसम्म स्पष्ट देख्न सकिन्छ। घटनाको सत्य तथ्य बुझ्न एक प्रहरी अधिकृतको कमानमा प्रहरी टोली खटाइएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख जनकराज पाण्डेले बताए। निज प्रहरी जवानले बालिकालाई कुटपिट गरेका कारण उनको खुट्टामा पनि निलदाम देखिन्छ। आफूलाई प्रहरी जवान सिंहले विवाह गर्ने भन्दै सधैँ फोन गर्ने गरेको पीडित बालिकाले आरोप लगाएकी छिन्।
बंगलादेशबाट मल ल्याउन मौखिक सहमति भएको 2 महिना बितिसकेको छ, तर अझै पनि सम्झौता पत्रमा हस्ताक्षर हुन नसक्दा तत्काल मल नआउने भएको छ। त्यस्तै कृषि कम्पनीले बोलपत्र प्रक्रिया मार्फत मल ढुवानी गर्न संयुक्त अरब इमिरेट्सको जेन्ट्रेड एफजेडएफ कम्पनीलाई जिम्मा दिएको छ। हेरौँ पूरा समाचार।
धान रोप्ने समयमा नेपालमा मल अभाव भएपछि आवश्यकता पूर्ति गर्न सरकारले सापटीका रूपमा बंगलादेशबाट ल्याउने तयारी गरेको 50,000 मेट्रिक टन युरिया मल तत्काल नआउने भएको छ। गत भदौ दोस्रो साता दुई देशका राष्ट्रप्रमुखबीच भएको टेलिफोन वार्तामा मौखिक सहमति भए पनि अझै समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छैन। मौखिक सहमति भएको 2 महिना बितिसक्दा समेत प्रक्रिया नटुङ्गिँदा गहुँमा हाल्न मल अभाव हुने सम्भावना देखिएको जानकारले बताएका छन्। गहुँ लगाउने समयका लागि रासायनिक मल ल्याउने तयारी भए पनि अझै समय लाग्ने देखिएको कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी बताउँछन्। उनका अनुसार अब केही दिनमा दुई देशका कम्पनीबीच मल खरिद सम्झौतामा हस्ताक्षरको तयारी भएको छ। हस्ताक्षर भएपछि खरिदका लागि मन्त्रीपरिषद बैठकको अनुमतिसँगै प्रक्रिया सुरु हुनेछ। कार्तिक महिनामा मल खरिदको सम्झौतामा हस्ताक्षर गरेर मङ्सिर पहिलो सातादेखि ढुवानी हुने विश्वास गरिएको छ। अनुमान अनुसार सरासर काम भएमा मङ्सिर दोस्रो सातादेखि नेपालमा रासायनिक मल भित्रिन्छ। उनका अनुसार बङ्गलादेशबाट निर्णय नआउँदा बोलपत्र मार्फत ढुवानीका लागि छनौट गरिएको कम्पनीसँग सम्झौता गर्ने समेत अन्यल भएको छ।
कृषि मन्त्रालयले मल खरिदको जिम्मा कृषि सामग्री कम्पनीलाई दिएको छ। कम्पनीले ढुवानीका लागि 15 दिनको समय राखेर गत असोज 3 गतेदेखि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। कृषि कम्पनीले बोलपत्र प्रक्रिया मार्फत मल ढुवानी गर्न संयुक्त अरब इमिरेट्सको जेन्टेड एफजेडएफ कम्पनीलाई जिम्मा दिएको छ। 5 कम्पनीको आवेदन परेकामा जेन्टेसले सबैभन्दा कम मूल्यमा ढुवानी गर्ने प्रस्ताव गरेको थियो। कृषि कम्पनी र जेन्ट्रेज बीच भएको सम्झौतामा 60 दिनभित्र ल्याइसक्नुपर्ने उल्लेख भए पनि प्रक्रिया ढिलाइ हुँदा समस्या भएको बताइएको छ।
अब आजको टप 1 न्युजको पालो। काठमाडौं उपत्यकाको ट्राफिक जाम कम गर्न र सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार भएको छ। ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाल संयोजक रहेको समितिले एकीकृत कार्ययोजना तयार गरी आज गृहमन्त्री रामबहादुर थापालाई बुझाएको हो। के के छन् त कार्ययोजनामा, हेरौँ यो रिपोर्ट। उपत्यकाको सवारी जाम कम गर्न तत्काल सडक विस्तार गर्नुपर्ने, फराकिलो बनाउनु पर्ने, सडक किनारमा रहेका वर्कसप तथा कल कारखानालाई स्थानान्तरण गर्नुपर्ने लगायतका सुझाव कार्ययोजनामा समेटिएका छन्। त्यस्तै दीर्घकालीन रूपमा उपत्यकाका अन्य साँघुरा सवारी चाप हुने सडक र साँघुरा चोक जक्सनहरूको अध्ययन गरी विस्तार गर्नुपर्ने, चक्रपथ सडकको बाँकी खण्ड विस्तारका लागि योजना बनाई सम्पन्न गर्नुपर्ने योजना पनि कार्ययोजनामा समेटिएको महाशाखा प्रमुख ढकालले बताए। त्यस्तै बाहिरी चक्रपथको अवधारणालाई कार्यान्वयन गर्नुपर्ने, नागढुङ्गा सिस्ने खोला टनेल, टोखा छहरे टनेल योजना समयमै सम्पन्न गर्नुपर्ने योजना पनि समेटिएको छ। यसैगरी विभिन्न ठाउँमा सडक कालोपत्रे गर्नुपर्ने आवश्यकता पनि समितिले औल्याएको छ। समितिले सडक किनारामा स्थापना भएका पेट्रोल पम्प र वर्कसपहरू पनि स्थानान्तरण गर्नुपर्ने सुझाव दिएको छ। दीर्घकालीन रूपमा उपत्यकाका सडक फराकिला बनाएर नमुना सडकका रूपमा विस्तार गर्ने, प्रत्येक वडामा कम्तीमा एउटा सडकलाई नमुना सडकको रूपमा विकास गर्ने र सरकारी स्तरबाट नै ट्राफिक विद्यालय सञ्चालन गरी ट्राफिक र सडक नियम सम्बन्धी प्रशिक्षण दिनुपर्ने सुझाव पनि कार्ययोजनामा समेटिएको छ। कार्ययोजना बुझ्दै गृहमन्त्री रामबहादुर थापाले उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि सडक सञ्जाल विस्तार लगायतका कामलाई सरकारले प्राथमिकता दिने बताएका छन्। उपत्यका लगायत देशका विभिन्न ठाउँमा हुने ट्राफिक जामलाई कम गर्न गुणस्तरीय सडक निर्माण, कालोपत्रे गर्ने र सडक सञ्जाल विस्तारलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताए।
ऐन बनाउने सन्दर्भमा चाहिँ सरकारको तर्फबाट यो ऐन बनाउने कुराहरू पनि जो कुरा आएको छ, यसलाई अलि तदारुकताका साथ अब आगामी यो उसमा हाम्रो सेसनमा हामीले यो विधेयकलाई हामी पारित गर्नेछौँ र यो सडक सञ्जालहरूलाई चाहिँ विस्तार गर्ने, तिनीहरूलाई पिच गर्ने र अरू जो विषयहरू यहाँ आएका छन्, टनेलहरू खोल्ने कुराहरू, फ्लाइओभरका कुराहरूलाई यसलाई पनि अब हाम्रो कार्ययोजनाहरूमा चाहिँ सरकारको चाहिँ योजनाहरूमा यी विषयहरूलाई चाहिँ हालेर चाहिँ आगामी दिनहरूमा यसलाई पनि हामी अगाडि नै बढाउनेछौँ। र प्रविधिको क्षेत्रमा पनि जुन यहाँ विषयहरू आएको छ र सम्बन्धित निकायले चाहिँ आगामी आर्थिक वर्षमा यसलाई आफ्नो चाहिँ योजनामा हालेर चाहिँ यसलाई चाहिँ यातायातलाई हाम्रो यो ट्राफिक व्यवस्थापनलाई प्रविधियुक्त बनाउने कुराहरूमा पनि हामीले ध्यान दिनेछौँ।
प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले ट्राफिक नियम थाहा भएर पनि पालना नगर्नेहरूका लागि कडा कानूनको आवश्यकता रहेको बताए। ट्राफिक नियम जानी जानी उल्लङ्घन गर्नेहरूमाथि हुने जरिवाना रकम बढाउनु पर्ने उल्लेख गर्दै उनले लाइसेन्स वितरणमा पनि कडाई गर्नुपर्ने बताए।
एउटा सडक युजर्सलाई सडक कसरी युज गर्ने भनेर निबन्ध लेख्नुहोस् भन्यो भने उसले आउट अफ 100 99 ल्याउने गरेर निबन्ध लेखिदिन्छ, तर त्यो पालना चाहिँ गरिरहेको छैन। पालना किन भएको छैन भन्ने किसिमको पनि आफ्नै बुझाइ हुनसक्छ। म यसमा चाहिँ हामी इन्डियन कन्टिनेन्टमा छौँ र इन्डियाले 4-5 महिना अगाडि चलान भनेर जुन प्रकारले जरिवाना लगाउने नीति लिएर आयो, त्यो खाले अलिकति कठोर नीति ल्याउनुपर्छ भन्ने मान्छु। त्यहाँ केसम्म भयो भने एउटा मोटरसाइकलले कुनै रुल्स भायोलेट गर्यो भने चलान बापत तिर्नुपर्ने पैसा उसको त्यो सेकेन्ड ह्यान्डको मोटरसाइकलभन्दा बढी हुँदो रहेछ र कतिपय अवस्थामा सडकमै जलाएर ऊ हिँड्नु पर्ने अवस्था थियो। त्यसकारण अवेरनेसलाई ह्याबिटमा टर्न गर्ने हो भने सर्टेन वर्षहरूमा चाहिँ अलिकति हार्ड इकोनोमिक पनिसमेन्टहरू गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।